आफ्नो माग नयाँ संविधानको अङ्ग बनोस् भन्दै विभिन्न खालका माग राखेर आमरण अनसन बसेकाहरूले असोज 3 गते गणतान्त्रिक नेपालको नयाँ संविधान आउने पक्का भएपछि आफ्ना अनसन तोड्न थालेका छन्। संविधानको मस्यौदा पारित भइरहँदा अनसनरत कतिपयका चाहना संविधानका पानामा कुँदिए भने कतिपयका मागलाई संविधान सभाका सदस्यहरूको बहुमतले अस्वीकार गरिदियो। यसपछि नेपाल धर्मनिरपेक्ष हुनुपर्छ भन्दै अनसनमा बसेकाहरूले स्वस्फूर्त अनसन तोडे। संविधान सभाबाट नागरिकता सम्बन्धी व्यवस्थामा आमा वा बाबुको नामबाट नागरिकता लिन पाउने व्यवस्था पारित भएपछि आमाको नामबाट सन्तानले नागरिकता पाउनुपर्छ भन्दै रिले अनसन बसेका महिलाहरूको रिले अनसन पनि तोडियो। यसैगरी नयाँ संविधानमा दलित, पिछडा वर्ग लगायतका हक ग्यारेन्टी गरिनुपर्ने माग राख्दै संविधान सभा भवन नजिकै अनसन बसेका राष्ट्रिय बहुजन शक्ति पार्टीका सभासद विश्वेन्द्र पासवानको पनि अनसन तोडियो। हिन्दू राष्ट्र नेपाल र संवैधानिक अङ्गहरूमा हिन्दू हुनुपर्ने माग राख्दै काठमाडौँको खुला मञ्चमा 17 दिनदेखि अनसन बसिरहेका 4 जना युवाहरूको माग सम्बोधनको लागि सरकारले बुधबार नै वार्ताको लागि आह्वान गरेको थियो। वार्ताको लागि खुला मञ्चमा नै कानुन मन्त्री नरहरि आचार्य पुगेका थिए। यसपछि अनसनरत युवाहरूलाई जगतगुरु बालसन्त मोहन शरण देवाचार्यले पञ्चामृत खुवाएर अनसन तोडाएका थिए।
थोरै केही दिनको समय सीमा दिने हामीले अनसनकारीहरूकोबाट या हाम्रो आयोजकको तर्फबाट हामीले सोच बनाएको छौँ र त्यो अवधिभित्र यदि उहाँहरूले संवैधानिक रूपमा हिन्दू राष्ट्र कायम गर्नु हुँदैन भने हामी वार्ताको क्रमलाई पनि त्यहीँ भङ्ग गरेर हामी एउटा दीर्घकालीन एउटा धर्मयुद्ध, एउटा आन्दोलनको सिलसिलालाई हामी अगाडि बढाउनेछौँ।
यसरी बुधबारसम्म आइपुग्दा आफ्नो माग नयाँ संविधानको अङ्ग बनोस् भन्दै विभिन्न खाले माग राखेर अनसन बसिरहेकाहरू सबैको अनसन तोडिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल सिन्हाका साथमा समीर सागर, काठमाडौँ।